हिँडेर।
पैदल हिँडेर 2 घन्टाको बाटो आएछौँ। यस्ता बुढी मान्छे लौरो टेकेर हेर्नु।
ओहो, हामी प्युठान एरावती 2 स्थित टिगुरी भन्ने स्थानमा बनेको मनिषा बहिनीको नयाँ घरको पूजा कार्यक्रममा सरिक छौँ। मेचीकाली खबर टिम सिङ्गो यहाँ जुटेको छ बिहानैदेखि र हामी मात्रै छैनौँ यहाँ। यो घर निर्माणको अवधिमा निर्माण सामग्रीहरू ओसार पसार गर्नका लागि श्रमदानका लागि खटिनुहुने आम प्युठानवासीहरूको उपस्थिति छ। निकै नै उल्लास छाएको छ। एकातिर पानीको झरी छ, हिलो छ, तथापि यो उत्साहजनक उपस्थितिले साँच्चीकै भित्रैबाट एउटा खुसी व्यक्त गरिराखेको अवस्था छ। यहाँनिर एकजना आमा हुनुहुन्छ, श्रमदानमा पनि आउनु भएको थियो, डोको बोकेर ढुङ्गा बोकिरहँदा पनि उहाँसँग केही कुराकानी गरेका थियौँ है आमा।
हजुर,
आज कस्तो लाग्छ? त्यो दुःख भुल्ने दिन आयो है।
धेरै खुसी लाग्छ। त्यो दुःख भुल्यो, अब त खुसी छौँ हामी, खुसीको साथ रमाउन आयौँ आज। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आज दिनमा नि यस्तै काम गर्नुहोला, यस्तै अघि बढ्नुहोला, राम्रो काम गर्नुहोला। कुनै ठाउँ नजिक यस्तो परेछ भने खबर गर्नुहोला, हामी तयार छौँ सहयोगको लागि, होइन र?
हजुर हजुर,
सक्दो परेछ हामीले पनि गरौँला। आज तारा बहिनीको, अनिसा बहिनीको घर बनाउनु भयो, हामी धेरै खुसी छौँ। सबैजनाले गर्दा पिल्लर उठेको हो, एकजनाले मात्रै उठाउन गाह्रो हुन्छ।
हो। हजुर कति टाढाबाट आउनु भएको छ अरे आमा?
हामी धेरै टाढाबाट आएछौँ, 2 घन्टाको बाटो आएछौँ लोड्दै पढ्दै।
पैदल?
हजुर,
उहाँ पनि हुनुहुन्छ तपाईँको साथी?
मेरो फुपू हुनुहुन्छ,
ए ल हेर्नुहोस् है, यसरी खबर चाहिँ आज यो पूजा हुँदैछ, घर सराई हुँदैछ भने कसरी खबर पाउनुभयो?
यस्ता बुढाखाडा आएछौँ। हजुर, खबर भाइले फोन गरिसकेका थिएँ, त्यही खबर फोन भाइले गरे भएर हजुरहरूले गर्नुभएको रहेछ, थाहा पाएर हामी आयौँ।
ए
खुसीको लागि आज खुसी मनाउन हामी धेरै खुसी छौँ। हजुरहरूलाई एकदम धन्यवाद छ।
हिजोको
हिजोको कति दुख थियो, रुँदै गइथ्यौँ, आज हामी कति खुसी छौँ। अनिसा बहिनीको, तारा बहिनीको घर बनेमा हामी धेरै खुसी छौँ।
हेर्नुहोस् त, यसो झरी पर्दा हिजो अस्ति यसअघि एक महिना अगाडिको कुरा सम्झँदा चाहिँ
हजुर, हत्केर चाप्छ कि कहाँ सुतौँ कहाँ बसौँ भन्ने कस्तो अवस्था थियो भने अहिले यस्तो राम्रो घर बन्यो, हामी धेरै खुसी छौँ। राम्रो होस्, ठाउँ ठाउँमा यस्तै गर्दै जानुभएको छ, यस्तै काम गर्दै जानु होला, होइन? अरू भन्नु त के छ र, होइन?
हेर्नुहोस् है, यसरी वृद्ध आमाहरूको आशीर्वाद, सिङ्गो प्युठानवासीको आशीर्वाद छ अहिले।
हजुर, सधैँभरि यस्तै पुगोस्, सधैँभरि हजुरको अघि जो नाम बढोस्। अरू त हामीले के गर्न सक्छौँ र, होइन? सबै मिलेर बन्यो तारा बहिनीको घर, हामी धेरै खुसी छौँ। अहिले यो खुसी देख्दा कति खुसी लाग्छ। यस्तो पानी परे पनि हामी आयौँ, लोड्दै पढ्दै भए पनि एउटा खुसीको लागि।
हेर्नुहोस् त, धेरै धेरै सम्मान छ, धेरै धेरै माया छ।
अब दुःख छैन। हजुर
आमाले भनेको जस्तै हेर्नुहोस् त, प्युठानीहरू एकजुट भएर जसरी सयौँको सङ्ख्यामा लाइनबद्ध तरिकाले इँटा, बालुवा, ढुङ्गा, सिमेन्ट।
हजुर।